राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी वाहक झन्डा र यी ब्याजहरूलाई हामी बागमतीमा सेलाइदिनेछौँ र तपाईहरूलाई हामीले सदा सदा बाहिर बसेर खबरदारी गरिरहनेछौँ। अब यो चाहिँ नि हामीले बागमती र विष्णुमतीमा लगेर हामीले होइन, हामी बागमती र विष्णुमतीमा फोटोसहित खिचेर सेलाइदिनेछौँ। म सबैलाई चाहिँ नि भन्दिनँ होइन, सब धेरै साथीहरू चाहिँ नि एउटा स्वच्छ मन लिएर यो अभियानमा लाग्नु भएको छ। धेरै छन् हुनुहुन्छ त्यस्ता साथीहरू। हामीले त्यो यो उसमा केन्द्रीय कमिटीका के जिल्लाको मिटिङहरूमा, प्रदेशका मिटिङहरूमा हामीले भेट भएका छौँ। एकदमै स्वच्छ भावना लिएर आउनुभएका, ओन्ली स्टडीमा लागिरहनुभएका, विद्यार्थी जीवनबाट भर्खर प्रवेश गर्नुभएका साथीहरू पनि लाग्नुभएका छ। एकदमै हामी टोल टोलमा जाँदाखेरि हामीलाई सहकारी ठग पार्टी भन्न थाले। हामीले एक रुपियाँ कसैको नखाएको व्यक्तिहरू हामी त्यो धब्बा हाम्रो धब्बा चाहिँ नि हाम्रो निधारमा लिएर हामी हिँड्न चाहेनौँ। अर्को दोस्रो कुरा भनेको एकदमै जटिल कुरा भनेको चाहिँ नि मैले अघि पनि भने, उहाँहरूको पदाधिकारीहरू उहाँहरूकै समस्यामा जकडिनु भएको छ, उहाँहरू त्यत्तिकै नै अस्तव्यस्त हुनुहुन्छ। तर उहाँहरूभन्दा मुनि बस्नुभएका जो कार्यकर्ता के ऊहरू हुनुहुन्छ, दुई चारजना सङ्गठन सम्हालेर बस्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई जस्तो सरल पर्छ उहाँहरूले चाहिँ नि भोलि आफ्नालाई छान्नको लागि जो के अलिकति अब्बल व्यक्तिहरूलाई चाहिँ नि पाखा लगाउने प्रविधि भएको कारणले गर्दाखेरि यसो
भनेपछि जान्नेलाई छान्ने, राम्रोलाई छान्ने।
भएको, पढ्नु पनि भएको र नेपालमा आएपछि त्यो अनुसारले उहाँको व्यवहारिक रूपमा लागू गर्न सक्नुहुन्छ भनेर रबि लामिछाने अलिकति ठिक हो भन्ने कुरा हाम्रो महसुस भएको हो। त्यस पछाडि हामीले उहाँको पार्टीमा नगइकन रबि लामिछाने के हो भन्ने कुरा हामीले प्रश्न बुझ्नै सकेनौँ। त्यहाँ गइसकेपछि उहाँको चरित्रमाथि र विभिन्न सञ्चार माध्यमले आएको काण्डले गर्दा त्यो बुझिसकेपछि अब चाहिँ हामी यो पार्टीमा बसेर त्यो भार बोक्न आवश्यक छैन, बोक्न सकिँदैन भन्ने उद्देश्यले मात्रै पार्टी छोडेका हौँ।
अब त्यसो भए स्वतन्त्र बसेर देश र जनताको पक्षमा खबरदारी गर्नुहुन्छ होइन?
हजुर
हजुर, त्यो चाहिँ एकदम।
एकदमै एकदमै।